पोखरा मान्छेहरू भित्तामा घर यस्तरी बनाएछन्, तलबाट खम्बा गराएर यस्तरी नि हुन्छ घर। आमालाई सुँगुर हेर्न मजा लागिरहेको, ऊ कस्तरी बसेर सुँगुर हेरेर, किन आफूले पालेको याद आयो क्या? Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। र फाइनली गाइज म चाहिँ काठमाडौँबाट पोखरा आइसकेँ। अनि पोखरा कुन ठाउँमा छु भन्नेपछि चाहिँ म बेगनास तालको नजिकै छु। अनि यता चाहिँ म आमालाई भेट्न आएको, अनि यतिदेखि नै दाङ जानु पर्ला भनेर चाहिँ अनि काठमाडौँबाट सिधै म यता पोखरातिर आएको र अहिले आमासँग नै घुम्दैछु यो पोखराको ठाउँ। इ मेरो आमा हिँड्दैछिन्। आमा हाई गरिदेऊ न हौ, हाई गरिदेऊ कि बाई। अनि कहाँ घुमाउनु लाग्नु लाग्यो मलाई? किन नबोल्ने?
पोखरा।
पोखरा भन्ने त थाहा छ नि त। अनि हाम्रो दाङतिर त मकै छर्ने टाइम अझै भएको छैन, यतातिर त के मकैहरू यति ठुल्ठुला भइसक्यो, मकै केही समयपछि खाने पनि हुन लागिसकेको रहेछ।
बेगनास
अनि दिनभरि सुतेर चाहिँ अहिले चाहिँ म चाहिँ यता खोलातिर डुल्न जान लागेको आमासँग। आमाले मलाई घुमाउन लिएको रे। पुरै यो जता हेरो पहाडै पहाड छ, अनि यस्तो डेन्जरस ठाउँ छ यार। दाङको याद आयो क्या आमा? एनिवेज ठाउँ चाहिँ एकदम बवाल छ, बवाल। अनि बाटो हेर्ने बेला चाहिँ यी यस्तो छ। हुन त अब सानैदेखि गाउँघरमा हुर्केको, अब के अरे अब बाहिरतिर बस्न लागेको पनि सहरतिर बस्न लागेको पनि 2-4 वर्ष भयो। अनि त्यही भएर पनि आफूलाई हिँड्न अलिकति असहज मात्रै भएको हो, तर हिँडिरहेको बानी हो, हिँडिहालिन्छ होइन आमा? अब फेरि ओह्रालो झऱ्यो झऱ्यो, अब फेरि त्यहाँबाट फेरि ए यहाँबाट उकालेर सुई सुई जानुपर्ने। आमाले मलाई नपर्खेर त्यहाँ पुगिसक्यो कि। म चाहिँ बिट्याउँ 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 गरिरहेको छु। आऊ ए झन्डै कहाँ यो आमा केसको रुख हो यो? सिसो हो कि स्वामी हो?
कति सिसो
तिरी म नि के कम उइला उइला हिँड्ने हो।
यस्तो बाटो भारी बोकेर।
अनि अब यस्तो ठाउँमा मान्छेहरू घर उमा बसेका छन्, अनि बर्खामा त ऊ आयो भने त भत्किन्छ होला नि त, खोला लग्छ होला नि। यो फेरि यो हरियो घाँसहरू छ नि, यो चाहिँ खोले साग रे के, खोले साग। यो चाहिँ साग मिठै हुन्छ, अलिकति स्मेल चाहिँ अलिकति नराम्रो आउँछ, तर खाने मान्छेहरूलाई चाहिँ मिठै लाग्छ भनौँ। एनिवेज मलाई पनि एकदम मिठो लाग्छ, अनि फेरि मेरो आमालाई पनि एकदम मिठो लाग्छ होइन। हेर आमा, तिमीले मलाई कहिले तल कहिले माथि ल्याउँछौ। अनि यस्तो यो चारैतिर हेर्दाखेरि यस्तो भिडहरू छ होइन, यस्तो पहाड जस्तो भित्ताहरू छ। अनि यस्तो ठाउँमा चाहिँ मान्छेहरूले बङ्गुर पालन गरेछन् के। यहाँ त खोला आयो भने त लगिदिन्छ बर्खामा त सुइट्टै, तिमीलाई पनि लग्छ। ओह्रालो झर्ने बेला त एकदमै मजा आयो। अब उकालो चढ्ने बेला चाहिँ अब 13 बज्ने भयो मेरो। म उकालोमा त झन् सक्दै सक्दिनँ हो भने, यति मोटी भयो कि यति मोटी भयो कि अब त आफूलाई हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ क्या। पातलो मान्छेहरू यस्तरी सुई सुई हिँड्छन् पछाडि हात लगेर। त्यो दाउरा कहाँबाट खसालिरहेको आमा? ए बङ्गुर पालन यसरी ठिकै हो। यो यहाँ चाहिँ मान्छेहरू बङ्गुर पालन गरिरहन्। यो भित्ता, यो उकालो कसरी पहाड गर्ने होला। हामी आएको चाहिँ ऊ त्यहाँ पारिकोबाट झरेर आएको कि, त्यहाँबाट सुइँ अनि फेरि यहाँबाट उकालो उकालो। यस्तो ठाउँमा ऊ माछा मार्नलाई, माछा पाल्नलाई यस्तो तलाउ बनाएन, यस्तो खोलाको, त्यो पनि खोलैमा हो यो। अनि घर पनि यस्तरी बनाएन। अनि बर्खा लाग्यो भने त लास्टै डर, रातभरि नै नसुती नसुती बस्ने जस्तो।
त्यही त्यही हो नि, त्यही हो।
ठुलो आयो भने त लगिदिन्छ नि, के माछाको चक्करमा घर सर लगिदिन्छ। यो पुरै खोलाको बिच सेन्टरमा यस्तो डेन्जर ठाउँमा बनाएको यार घर। बर्खा लाग्यो भने तिमी यता नआऊ ल,
ल ल।
फेरि बडो भएको बेलामा सुइँको होला नि। भाग्यमै हो कि त्यस्तै हो र, खेत पनि जहाँको पनि त्यस्तै ओर्ने। आयो। ओ my God, कति ठुलो बङ्गुर। यी लोटिहाल्यो नि भन्दा भन्दै। किन त्यस्तो कराहा आमा सुँगुर?
चारो खोज्दैछ।
हेर त।
बाहिर बाहिर चारो ओढाले देखिस्।
अँ र यहाँ त पुरै बङ्गुरहरू करायो क्या बङ्गुर फारममा। ए कति ठुलो ठुलो बङ्गुरहरू छ। बङ्गुरको मासु खान्छौ? हाँ
अँ,
के ल किन नबोल्ने भाइ?
म त त्यहाँ कुरा गरेर यहाँ तल पो मजा गाउँ रहेछ तल।
होइन जाने र
जान्छ त्यहाँ।
अब त थाक्यो, अब त जाँदैन, सिधै घर जाने। बिहानभरि सुतेर भर्खर एकछिन अल्छी लाएर उठेर चाहिँ घुम्न जाम भनेर भनेको त आमाले कहाँ कहाँ लिन्, कहाँ कहाँ डाँडादेखि गहिरो झार्छन्, गहिरोदेखि उकालो चढाउँछन्। त्यस्तो त्यस्तोमा घर ऊ
यता हेर्न।
आमालाई सुँगुर हेर्न मजा लागिरहेको, ऊ कस्तै बसेर सुँगुर हेर। किन आफूले पालेको याद आयो क्या? तिमी त पहिला एउटा एउटा पाल्थ्यौ होइन, यत्रो पाल्यो भने त तिम्रो त जिन आराम गरिदिन्छ यिनीहरूले त।
खाने
जा म झ्याउलाइसक्यो।
तर पाला भने एउटा त पाल्छ। खेत छैन
जम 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 सरर हावा थियो, शीतल भएको थियो, आनन्द आइरहेको थियो बस्न। के गर्नु, घर जानै पर्यो।
एकछिन चरो जाने।
अँ जाऊ, त्यही गाडीमा हालेर लग्छ मान्छे तिमीलाई। बल्ल बल्ल उकालो चढ्यो, अब फेरि ओह्रालो सुरु भयो। अब चाहिँ हामी उता पारी खेत हेर्न जानु लागेको आमाहरूको। अनि त्यो घर गर्ने छाडे के गर्नु र भनेर यसो डुलिरहेको आमा छोरी। अब आमाले कहाँ लगेर जानु लाग्छ?
मान्छे भोकले मऱ्यो भने खाइरहेछ।
ओ यहाँ त झन् यस्तो ओह्रालो छ बाटो। हिँड हिँड, तिमी जहाँ लाग्छ म त्यहीँ जान्छु आजको दिन। हो। अनि गाई पोखराको बाँस पनि धेरै ठुला हुने रहेनछन् कि, सिन्का जत्रोका हुने रहेछन्। सबै चिज फरक रहेछ यतातिरको। अब हामी यहाँबाट पहिला सुइँ झरेर यता खोलाबाट स्वाट्ट माथि जान्छौँ। तिमी खाऊ पहिला, सफा त सफा छ नि।
यही पानी त अब सबैले खाने। कस्तो खुट्टा भर गरे। ल।
आऊ अलि माथि ल्याउ न।
के पाइन खान लाग्दैन खुट्टा भात देखेर
खुट्टा ऊ गर्छु कि म पनि भयो। ऊ आफूले झन् दुई दुईचोटि गए खान।
एउटा खुट्टा मात्र हाल्नु त
मैले एउटा खुट्टा भनेको र त्यो ढुङ्गाले चापेपछि खोलिन्न, कसरी थाहा भयो तिमीले?
त्यस्तै भन्छ।
अनि पोखरा टाइमको त आजभोलि त मकै पनि छ, यी धान पनि रोप्या खान। बेला न कुबेला हामीलाई मात्रै हो क्या सिजनको बेलामा सिजन अनुसारको खेती गर्ने। अनि यो चाहिँ पुल पोखराको पुल हो यो नि आमा, पोखराको पुल। अनि फेरि यो पोखराको नदीहरू यो जे होस् ब्युटिफुल ठाउँ छ, रमाइलो ठाउँ छ। आऊ आऊ कति खुसी हुँदै बेबी, आऊ यहाँ यहाँ छिटो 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 आऊ नि। कसको कुकुर हो, कसको कुकुर हो? मेरो बानी फेरि के छ भनेपछि जहाँ कुकुर देख्यो भने पनि बोलाइहाल्ने। अनि कुकुरलेहरूले पनि कस्तो चिनेको हो भने बोलाउँदा बित्तिकै आइहाल्छ हो, चिन्नु नजानु, फिटिङ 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 गर्दै। अहिले ऊ आमाको पछि पछि हिँड्दा पप्पी आऊ आऊ यहाँ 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 सानो यहाँ आऊ आऊ यहाँ, मामुले पिट्दैन, मामुले पिट्दैन, आऊ यहाँ आऊ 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 छिटो यहाँ आऊ आऊ गयो बाबाई। कहाँ हो मकैबारीमा फेरि? मकै पुरै कसको बारी हो यो? अँ अर्काको मकै बारीमा हिँड्दाखेरि धुत्तो पारेर गाली खाइएला नि
यो फेरि हाम्रो
हो र। यिनी खेतहरू त तलबाट पहिरो आयो भने त एकैचोटि लगिदिन्छ र सोह्र ल्यामै।
घर छ कहाँ छ?
अँ के घर छ, घर छ भनेर के पहिरो आउँदैन र? कस्तो कुरा गरे है भने। तल घर छ रे यो ढिकको मुनि, अनि त्यही भएर चाहिँ पहिरो जान्न रे आमाले भनेको। अनि पहिरो आउने बेला फेरि सोध्छ होला नि आमा, आम कि नाइ भनेर।
हाम्रो त बाँधो छ, त्यो बाँधो सबै
यसमा गरी खाए हुन्थ्यो कि त आफूले नगराए।
तोरी खेर त अब तोरी खेर फापर खेर त्यो दुबो
यहाँ दुबो बाहेक अरू केही पनि छैन।
मोलै छैन। तोरी खेर पाइप कस्तो
अलिअलि खेती गरे त भइगयो नि।
तोरी फापर छर्ने फापर छर्ने फापर घोट्छ
यहाँ केले जोत्छ, ट्र्याक्टरले? ओ यो त फापर हो होइन?
यो
फापर हुन्छ आमा यहाँ?
फापर हुन्छ नि,
हो र।
फापर चाहिँ घर।
पोखरा मान्छेहरू भित्तामा घर यसरी बनाएछन्, तलबाट खम्बा गराएर यसरी नि हुन्छ घर भित्तामा। पहिरो आउने नि गडाम गुडुम, त्यसपछि नाम ताम नाम जाम सबै क्लास हुन्छ, क्लास।